नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर छोटोमा धेरै बुझाउने प्रयास गर्छौँ। हामीलाई जिज्ञासा पठाउनु भएको छ सुशीला आचार्य नामबाट गुरु दर्शन। उहाँको 1 नम्बर 2 नम्बर भनेर जिज्ञासा लेख्नु भएको छ। 1 नम्बरमा लेख्नुहुन्छ, गुरु बच्चा जन्मेपछि हामीले ब्राह्मण राखेर पूजा कुन कुन दिन गर्नुपर्छ, जस्तै छैटीको दिन कसरी गर्ने, न्वारणको दिन कसरी गर्ने, ब्राह्मण कतिवटा राखेर पूजा गर्ने, 6 महिनाको पास्नीमा के के गर्ने, ब्राह्मण राखेर गर्ने कि नराखेर सबै भनिदिनु पर्यो गुरुजी लेख्नुहुन्छ। अब यहाँनिर हामीले ब्राह्मण राख्ने भनेको हामीलाई आफूलाई नआएर नजानेर मात्रै हो। हरेक पूजामा हरेक पाठमा त्यहाँ ब्राह्मण गुरुजीले भन्नुहुन्छ कि मम यो गोत्रको यो नामको यो मान्छे म यस्तो यस्तो पूजा गर्दैछु भनेर भन्नुपर्छ। म भनेको हो, उहाँले चाहिँ सिकाउन मात्रै आउनुभएको हो, डाइरेक्सन दिन मात्रै आउनुभएको हो तपाईँलाई। उहाँले गर्ने होइन, आफैले गर्ने हो। पूजा सकेपछि ब्राह्मणलाई दक्षिणा दिनु भनेको हुन्छ नि। यो चाहिँ अब आफूले मात्रै गर्ने हो। श्राद्ध, न्वारान, छैटी सबै काम आफूले मात्रै गर्ने हो भने पनि ब्राह्मणलाई काहीँ लगेर मन्दिरमा काहीँ ब्राह्मण गुरुदेव हुनुहुन्छ भने त्यहाँ लगेर दिने चाहिँ प्रक्रिया हो। तर पढ्नका लागि, सङ्कल्प गर्नका लागि, पूजा गर्नका लागि गुरुजी चाहिने होइन, कुनै पनि काम कारवाहीमा चाहिने होइन। मात्रै दक्षिणा चाहिँ दिनै पर्छ। त्यो कामको पूर्णतया फल प्राप्त होस् भन्नका लागि दक्षिणा चाहिँ दिने प्रक्रिया हो। कुनै पनि पूजामा कुनै पनि पाठमा स्वयंले नै गरिन्छ र त्यही भएर त्यहाँनिर हामी मम पुत्रस्य नामाकरण संस्कार अहम करिष्ये, मेरो छोराको, मेरी छोरीको, मेरी पुत्रीको म यसरी यसरी बसेर नामाकरण संस्कार गर्दैछु वा छैटीको पूजा गर्दैछु वा अन्नप्राशन पूजा गर्दैछु, हे भगवान आशीर्वाद दिनुहोला, मैले गर्दैछु भनेर भन्ने हुन्छ त्यहाँ वाक्य। पण्डितजीले त सिकाउने मात्रै हो। अब यहाँनिर आयो कतिजना भन्ने कुरा। अब कतिजना भन्ने कुरामा चाहिँ फेरि पनि हामीले जोड्यौँ, आफैले जान्नुहुन्छ भने आफै गर्ने हो सबै काम, होइन? जानिँदैन भने चाहिँ एकजना पण्डित बोलाउन सक्नुभयो भने विशेष राम्रो, किनभने त्यहाँ दीप पूजन हुन्छ, रातभरि बत्ती बल्ने गरी छैटीको दिनमा साँझमा बत्ती बालिन्छ, सरस्वती मातालाई आह्वान गरिन्छ, कपी कलमहरू राखिन्छ, होइन? अनि त्यो पूजा गर्नका लागि, आह्वान गर्नका लागि त आफूलाई आउँदैन, होइन? कर्मसाक्षी दीपनारायणलाई पूजा गर्नका लागि पनि त्यहाँ त मन्त्र पढिन्छ, कर्मसाक्षी दीपनारायणाय नमः, स्थिरो भव विडुवङ्गासुर्भव वार्जर्वन्नः प्रथर्भव सुखतस्त्वमग्नेः पुरीकवाहणः, यो मन्त्र पढेर दीप बाल्नुपर्ने हुन्छ। अरू त हामीलाई सामान्य सामान्य श्लोकहरू आउँछन्। शुभम भवतु कल्याणम आरोग्यम धन सम्पद आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते, दीप नारायणलाई म नमस्कार गर्दछु भनेर षष्ठीको दिनमा बत्ती बाल्छौँ। अब यो मन्त्रहरू तपाईँलाई आउँछ भने पण्डितजी बोलाउनु परेन, तर यो मन्त्र पढ्नलाई चाहिँ पण्डितजीलाई बोलाउनु पर्ने भयो, गुरुजीलाई बोलाउनु पर्ने भयो, एकजना बोलाउँदा भयो। अब न्वारणको दिनमा कतिजना भन्नुभएको छ। अब यसमा चाहिँ चलन हुन्छ, त्यहाँ हवन हुन्छ, आफ्नो प्रक्रिया हुन्छ। हो, अहिले हामीले न्वारणको दिनमा एकजना पण्डित लगाएर पूजा गराउने प्रचलन छ, तर त्यहाँ हवन हुन्छ, हवनमा सुरु चरु होता यसरी बताइन्छ। त्यसो भएका कारणले गर्दा विभिन्न स्थानमा विभिन्न गुरुहरूले विभिन्न सङ्ख्याको कुरा गर्नुभएको छ हवनका लागि। अब यो पनि हवन हो, तर सामान्यतया अहिले हामीले एकजना पण्डित लगाएर देश काल परिस्थितिका आधारमा पनि यी कुराहरू व्यवहारमा मिलाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि एकजना पण्डितजी गुरुजी नाम राख्ने, पूजा गर्ने, सरसामान मिलाउने, एकजना पण्डितजी गुरुजी चाहिँ जन्मकालिक समयमा कुनै ग्रह दशाहरू छन् भने त्यो दशाहरू पाठ गर्ने पनि भयो भने कमसे कम थोरैभन्दा थोरै दुईजना पण्डितजी हुनुभयो भने चाहिँ अलि ठिक तरिकाले, अलि राम्रो तरिकाले तपाईँको नामाकरण संस्कार र निवारण गर्न सक्नुहुन्छ। अब हामी फेरि पनि यहाँ जोड्छौँ, यो ज्योतिषशास्त्रसँग जोडिएको कुरा भन्दा पनि धर्मशास्त्र र प्रचलनसँग जोडिएका कारणले गर्दा कतिपय कुराहरू हामीले यो मिडियामा बोल्न अलि मिल्दैन, हाम्रो आफ्नो विषय होइन हो। जानकारी भएका कारणले गर्दा कहिलेकाहीँ हामीले व्यक्तिगत रूपमा ल न यसो गर्नु न उसो गर्नु न भनेर भन्छौँ, होइन? तर धर्मशास्त्र र चलनका बारेमा हामी तपाईँले सोधेका अन्य जिज्ञासाका बारेमा पनि हामी यही विषयसँग केन्द्रित रहेर हामी अर्का गुरुदेवसँग सोधेर एउटा अर्को भिडियो बनाएर केही दिन पछाडि राख्नेछौँ, हामीलाई सम्झाउनु होला। र उहाँले अगाडि लेख्नुहुन्छ, 6 महिनाको पास्नीमा के के गर्ने, ब्राह्मण राखेर गर्ने कि नराखेर सबै भनिदिनु पर्यो गुरुजी भन्नुहुन्छ। अब त्यहाँ पनि तपाईँलाई आफैलाई आउँछ भने गर्ने, किनभने त्यहाँ दीप कलश गणेश पूजन हुन्छ होइन, पण्डितजी राखेर गर्न सक्नुभयो भने राम्रो, धेरै राम्रो, किनभने अब साइत हेराउनु पर्ने हुन्छ, त्यसका लागि साइत अगाडि नै हेराइएको हुन्छ, कता फर्काएर राख्ने, कसले खुवाउने, कता फर्केर खुवाउने भन्ने हुन्छ। अन्नप्राशन प्रक्रिया चाहिँ पहिलो पटक अन्न चटाउने भन्ने अर्थमा राखिएका कारणले गर्दा यो पनि केही प्राविधिक पक्ष भएका कारणले गर्दा कमसेकम एकजना पण्डितजी चाहिँ राखेर गर्नुभयो भने अधिक मात्रामा राम्रो रहन्छ यसमा पनि। अब उहाँले अर्को जिज्ञासा सोध्नुभएको छ, मान्छे मरेपछि 11-12 दिनमा के के गर्ने भन्नुभएको छ। यो धर्मशास्त्र र चलनसँग जोडिएको कुरा भएका कारणले गर्दा हामीले यसमा बोल्दै बोलिनौँ, हामी अर्को गुरुजीलाई सोधेर अनि उहाँका मुखारविन्दबाट नै यो कुराकानी राख्छौँ। उहाँले तेस्रो नम्बरमा लेख्नुहुन्छ, श्राद्ध गर्ने कुरा वर्षमा एकपटक सोह्र श्राद्धको बेला मात्रै श्राद्ध गरे हुन्छ कि कसो हो गुरु लेख्नुभएको छ। यो सोह्र श्राद्ध चाहिँ महालय श्राद्ध भनिन्छ, सबै पितृहरूको श्राद्ध हो। महाआलय ठुलोभन्दा ठुलो घर भन्ने बुझिन्छ, त्यसमा चाहिँ बुवा हजुरबा खोप्राबादेखि माथि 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 लिएर गइन्छ भने अर्को हुन्छ स्वयं मातापिता वा तपाईँले जो व्यक्तिको श्राद्ध गर्दै हुनुहुन्छ उहाँको तिथिको दिनमा कुन महिनामा कुन तिथिमा बित्नुभयो त्यो तिथिमा गरिने श्राद्धलाई एकोतिष्ठ श्राद्ध भनेर बताइन्छ। सोह्र श्राद्धलाई पार्वण श्राद्ध, महालय श्राद्ध यसरी बताइन्छ। र त्योभन्दा भिन्न गरिने 96 किसिमका श्राद्धका प्रक्रियाहरू रहन्छन्। जस्तो कुनै घरमा बिहा भयो, विवाह हुने भयो, व्रतबन्ध हुने भयो, त्योभन्दा अगाडि गरिने श्राद्ध हुन्छ वृद्धि श्राद्ध, नान्दी श्राद्ध यसरी बताइन्छ। अनि सँगसँगै तीर्थमा गइयो, तीर्थमा गरिने श्राद्ध तीर्थ श्राद्ध, अनि सँगसँगै काम्य श्राद्ध हुन्छ, अष्टका श्राद्ध हुन्छ, मघायुक्त श्राद्ध हुन्छ, विभिन्न किसिमका 96 किसिमका श्राद्ध हुन्छन्। तर सामान्यतया तपाईँ हामीले गृहस्थले गर्ने श्राद्ध गर्नै पर्ने, अरू चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर गर्नै पर्ने श्राद्ध चाहिँ मूलतः एउटा एकोतिष्ठ श्राद्ध व्यक्ति बितेको तिथिमा गरिने र अर्को महालय श्राद्ध सोह्र श्राद्धमा गरिने श्राद्ध। यो चाहिँ वर्षमा दुईटा र अन्य घरमा कुनै विशेष कर्म गर्नुपर्ने भयो, पुराण लगाउनु पर्ने भयो भने त्यहाँ वृद्धि श्राद्ध, विवाह गर्नुपर्ने भयो भने वृद्धि श्राद्ध, नान्दी श्राद्ध, यो गर्ने अर्को एउटा श्राद्ध हुन्छ। उहाँले चौथो नम्बरमा लेख्नुहुन्छ, कुल देवतालाई पूजा गर्ने कोठामा राख्नुहुन्छ कि हुँदैन, अनि कुल देवतालाई सधैँ दियो कलश राख्नुपर्छ कि नै, पूजा कोठामा पितृलाई पर्दाले छोपेर दक्षिणतिर राख्दा हुन्छ कि नै। अब यहाँनिर कुराकानी आउँछ, कुल देवताको कुरा पनि चलन अनुसारको हुन्छ। कसैले कुल देवताको पूजा घरमध्येमा एउटाले मात्रै गर्ने हुन्छ र अरूले हेर्नु नहुने भन्ने हुन्छ कुनै कुनै समुदायको आफ्नो। त्यसो भएपछि घरका परिवारका सबै व्यक्तिले त्यहाँ गएर कुलदेवतामा पूजा गर्नु भएन भने चाहिँ अलग राख्नुपर्ने भयो। कसै कसैको मात्रै अथवा कसैको फेरि त्यही भगवान सबै भगवान भएका ठाउँमा छेउमा एउटा कुनै कलश वा कुनै केही चिज राखेर हे भगवान कुलदेवता कुलायनी भनेर त्यहीँ पूजा गर्ने प्रचलन पनि रहन्छ। त्यो अर्को प्रक्रिया हो। त्यो चाहिँ आफ्नो घर परिवारका सदस्यलाई आमा बुवा काका बडीबा हजुरबुवा हजुरआमा उहाँहरूलाई सोधेर यो कुलदेवताको पूजा हामी कसरी गर्छौँ भनेर सोद्धा हुन्छ। कसले कसले हेर्नुहुन्छ, कसले कसले हेर्नु हुँदैन, कसले के के चढाउनुहुन्छ, के के चढाउनु हुँदैन, यो सबै कुलदेवताको चाहिँ पारिवारिक प्रसङ्ग रहन्छ। अर्को आयो कुरा पितृको कुरा आयो। पितृको फोटोहरू राख्ने प्रचलन चाहिँ यो धेरै पछि भर्खरै आएको कुरा हो। हेर्नुहोस्, हामी कहाँ फोटो वा मूर्ति बनाएर राख्ने भन्ने प्रसङ्ग थिएन, यो अहिले भर्खरै आएको कुराकानी हो। किनभने हामी स्वयं व्यक्ति बितेर गइसकेपछि स्वयं व्यक्तिको शरीर त राख्न सकेनौँ, हामीले लगेर नदीमा वा कहीँ लगेर आफ्नो प्रचलन अनुसारले जमिनमा स्थापना गऱ्यौँ वा दाह संस्कार गऱ्यौँ भने अब उहाँको प्रतिमालाई माया गरेर त्यो एउटा अहिले पछिल्लो समयमा आएको कुरा मात्रै हो। तर हामीले स्मरण गर्न सक्छौँ, नाम भन्न सक्छौँ। हाम्रो मूल कुरा के हो भने हामी वर्षमा श्राद्ध गर्छौँ, एकोतिष्ठ श्राद्ध गर्छौँ, महालय श्राद्ध गर्छौँ, त्यो नै हो पितृको सम्झना। अनि त्योभन्दा बाहेक हामीले सम्झिन्छौँ भने पितृलाई सम्झेर पानी चढाउन सक्छौँ, पानी राख्न सक्छौँ, तर भगवानको ठाउँमा भगवानको पूजा कोठामा पितृको फोटो राख्नु सरासर गलत, सरासर गलत। हामीलाई अर्को जिज्ञासा लेख्नु भएको छ, एउटै कोठामा पूजा कोठा, पितृ राख्ने ठाउँ अनि कुल देवता राख्न मिल्छ कि नै? अघि पनि हामीले जोड्यौँ, कुल देवता कसैले सँगै राख्छन्, कसैले अलग राख्छन्, कसैले छुट्टै राख्छन्, कसैले पनि हेर्नु नमिल्ने गरी एक्लै घरको एउटा मूल व्यक्तिले मात्रै पूजा गर्नुहुन्छ, त्यो उहाँहरूको चलन अनुसारले। पितृ राख्ने भन्ने कुरा सरासर गलत हो।
पितृलाई सम्झने हो, पानी चढाउने हो, नाम पढ्ने हो, फोटो राख्ने भन्ने कुरा त हिजो अस्ति भर्खरै सुरु भएको कुरा हो। हामीले फेरि पनि यसलाई दोहोऱ्यायौँ थोरै। अनि उहाँले अन्तिममा लेख्नुहुन्छ, गुरुजी यति कुरा भनिदिनु पर्यो, साह्रै अन्यलमा छु गुरु म, कृपया गुरु भनिदिनु पर्यो, सबै कुरा हजुरले नै भनिदिनु पर्यो गुरु लेख्नु भएको छ। अब सबै कुरा चाहिँ हामीलाई भन्न मिलेन, त्यो हाम्रो विषय अन्तर्गतमा नपरेका कारणले गर्दा हामीले जानेसम्म बुझेसम्म तपाईँलाई यहाँबाट कुराकानी राख्यौँ र त्यो 11औं 12औंको दिनको कुराकानी चाहिँ हामी केही दिनमा हाम्रो योग्य पण्डितजी गुरुजीलाई सोधेर उहाँकै मुखारविन्दबाट हामी राख्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।